अरे अग्निदेव, जानुस् त त्यो बिहा शासनबाट 100-200 रुपियाँ लिएर आउनुहोस्, म उहाँलाई बक्सिस दिन्छु। आहा, मेरो मन प्रसन्न भयो। आहा, जानुस् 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 त। आहा, ओहो, म उडाइदिन्छु। आहा, वाह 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 वाह, ओहो ओहो।
अरे को ती अप्सराहरूसँग नृत्य गराउँदै मनोरञ्जन गर्दै बस्दैछस्? अरे दुष्ट, के सम्झिन्छस्, के भन्छस् आफूलाई? म स्वर्गलोकको राजा, जोसँग बल छैन, जो पराजित हुन्छ। के गर्छस् तैँले राज्य स्वर्गलोकमा? अरे इन्द्र, जसरी तैँले मेरो भ्राताश्री विश्वरूपको हत्या गरिस्, चाहे तसँग बल हुन्थ्यो भने तैँले आम्ने सामने भएर युद्ध गरेर पराजित गर्थिस्।
अरे वृत्रासुर, यो हाम्रो सुन्दर माहौलमा हलुवामा बालुवा बन्ने त मूर्ख किन आइस फेरि यहाँ?
अरे इन्द्र, जस्तो तैँले कर्म गरिस् त्यही अनुसारको फल भोग्छस् तैँले आज। के आफूलाई बलशाली सम्झेछस्? अरे मूर्ख, पछाडिबाट जसले वार गर्छ नि त्यसलाई पराक्रम भनिँदैन। अरे इन्द्र, यदि तँलाई युद्ध नै गर्न मन थियो, तँलाई मेरो भ्राताश्रीको अन्त्य नै गर्न थियो भने गर्थिस् तैँले युद्ध युद्धको रणभूमिमा।
अरे
अनि हुन्छ, अनि थाहा हुन्थ्यो को विजयी को पराजय। तर के गर्ने, एउटा हवनमा बसेकोलाई पछाडिबाट आएर तैँले अन्त्य गरिस्।
अरे मूर्ख वृत्रासुर, मैले त तेरो भ्राता मात्रै असुर होला मूर्ख होला भनेको त फेद गतिलो भएको टुप्पा गतिलो नहुन्छ। अरे मूर्ख, तेरो भ्राताले गरेको त्यो दुष्कर्मको कारणले गर्दाखेरि।
के को दुष्ट कर्म इन्द्र, के को दुष्ट कर्म? यदि एउटा भक्त छ नि, ती भक्तहरू भनेका दैत्यका भक्त पनि अवश्य हुन्छन्, देवका पनि भक्त अवश्य हुन्छन्। तर तैँले आज दैत्य कुलको भक्त, जसले हवनमा दैत्य कुललाई पनि शक्ति प्रदान गर्दै थिए, त्यसको अन्त्य गरिस्।
मूर्ख, शक्ति के को लागि र कसको लागि भन्नेमा भर पर्छ। तेरो भ्राताले जुन शक्ति निर्माण गर्न लागिरहेको थियो, त्यो शक्तिले सारा त्रिलोकको विनाश हुन्थ्यो। त्यसैले
कसरी हुन्थ्यो विनाश? यदि सम्पूर्ण लोक, सम्पूर्ण लोक सबै देवहरूको मात्र हुन्छ भने अवश्य पनि यो त्रिलोक, अवश्य पनि यो त्रिलोक महाकाल विध्वंस हुन्छ, अवश्य पनि,
अरे मूर्ख।
अवश्य पनि। अरे जुन तैँले दुष्ट कर्म गरिस्, त्यो दुष्ट कर्मको सजाय, त्यसको दण्ड आज तेरै सम्पूर्ण स्वर्गका प्रजाहरूको अगाडि, तेरै प्रजाहरूको अगाडि तेरो आज दुर्दशा हुन्छ।